यस कार्यक्रमको सहयात्री स्याङ्दन कलेक्सन।
अहिले हाम्रा आजको मुख्य अतिथि, स्पेसल गेस्ट, हाम्रा अनरेबल गेस्ट, हाम्रा मुख्य अतिथि कालेबुङका विधायक रुदेन साता लेप्चाज्यूलाई खदालाई स्वागत जनाइदिनुको लागि म बहिनीहरूलाई अघि आइदिने यहाँबाट नम्र निवेदन गर्दछु। यसरी नै हामी माझमा हाम्रो हुनुहुन्छ हाम्रा कालिम्पोङका सभापति मिस ममता गुरुङज्यू, उहाँलाई पनि हामी खदामालाई स्वागत गर्दछौँ। यसै गरी हामी माझमा हुनुहुन्छ हाम्रा फानुस सादा लेप्चाज्यू, उहाँलाई पनि हामी खदामालाई लगाई स्वागत जनाउँदछौँ। साथसाथै हाम्रा डाक्टर ग्राम्स होम्स जिपीका प्रधान अगस्टिन तामाङज्यूलाई पनि हामी खदामालाई स्वागत जनाउँदछौँ। अनि साथसाथै हाम्रा इच्छे जीपीका उपप्रधान अभिधान खवासज्यूलाई पनि हामी खदामालालाई स्वागत जनाउँदछौँ। र हाम्रा दिदी यहाँ उहाँलाई पनि हामी खदामाला लगाई स्वागत जनाउँछौँ। नाम मलाई अलिकति थाहा भएन, सरी। समिति सदस्य हाम्रो ब्लक वानका दाजुलाई पनि हामी खदामालालाई स्वागत जनाउँछौँ, अघि आइदिने। र यसै गरी हाम्रा कालिम्पोङ प्याराग्लाइडिङ एसोसिएसनका प्रेसिडेन्ट अमित राईज्यूलाई पनि हामी जति पनि लोकल्सहरू छ यहाँका है, उहाँहरूलाई एउटा प्लेटफर्म र साथसाथै आजको यो जुन हाम्रो यो फेस्टिभल सुरु हुन गइरहेछ र यो सुरु भएको घोषणा हाम्रा विधायकज्यूको मुखवृन्दबाट तपाईँले गरिदिनुहोस् भन्ने यहाँबाट अनुरोध गर्दछु। यो प्रोग्राम सुरु भएको घोषणा गरिदिनुहोस् भनेर तपाईँलाई।
यहाँबाट सुरु भएको घोषणा गर्छु। दार्जिलिङमा पनि भइरहेको छ र कालिम्पोङले यसरी प्रयास गरेको छ, विशेष यहाँका भाइहरूले। म भाइहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। कालिम्पोङ पनि पछाडि रहनु हुँदैन भनेर उहाँहरूको सोच होला। त्यसरी नै यहाँ सबै प्रकारको म अति खुसी भएर यो घोषणा गर्न पाउँदा झन् बेसी खुसी कि कालिम्पोङ आफै स्वनिर्भर हुनुपर्छ भन्ने जुन सोच राखेर यो गर्यो। निश्चय नै यो वर्ष जे जति हुन्छ भविष्यमा योभन्दा बेहतर हुन्छ हुनेछ भन्ने कुरामा यो कुराको स्पष्टता छ। र फेरि पनि भाइहरूलाई अनि सम्पूर्ण जोहरू यहाँ उपस्थित हुनुभएको छ र यो मेलाको यहाँबाट सुरु भएको घोषणा गर्दछु।
एमएलए सरलाई धेरै धेरै धन्यवाद है। र यो प्रोग्राम गर्दा हामीलाई धेरै कठिनाइहरू आयो।
कठिन त अब फन्डिङ एकदमै जरुरत हुन्छ यस्तो ठुलो फेस्ट गर्दाखेरि, र उहाँहरूले आफ्नै प्रयासमा भागदौड गरेर आफ्नै प्रयासमा उहाँहरूले यो सबै जुटाएका हुन्। हामी जस्ट उहाँहरूसँग एउटा मोरल सम्पूर्णलाई आजको यस फेस्टमा welcome गर्न चाहन्छु। यो मेला को लागि प्याराग्लाइडिङ एसोसिएसनका टिम जति कालिम्पोङमा पनि किन मेलो टी फेस्ट नहुने, दार्जिलिङमा हुँदैछ भने हाम्रो कालिम्पोङमा पनि हुनुपर्छ, किनभने कालिम्पोङलाई चाहिँ एउटा एडभेन्चर सर्किट, होटल्स, होमस्टेज अनि जति पनि हाम्रो कालिम्पोङले गर्दाखेरि थ्रु मिडिया हामी रिक्वेस्ट गर्न चाहन्छौँ, जति पनि हाम्रो गेस्ट बाहिरबाट आउनुभएको छ, तपाईँले एकपल्ट चाहिँ यो डेलोमा आएर यो मेलो टी फेस्ट एडभेन्चर सर्किटमा घुमिदिने अनि तपाईँहरूको टुरिस्टहरूलाई पनि यहाँ पठाइदिने, यहाँको मनोरञ्जन दृश्य साथसाथै यहाँको खानपिन, धेरैवटा स्टलहरू अझै आउनु बाँकी नै छ। उहाँहरू मैले सुन्दैछु उहाँहरूले भागीदारी लिनेछ भोलिदेखि उपरान्त, किनभने आज अलिकति ढिलो भयो। सो त्यसले गर्दाखेरि भोलिदेखि उहाँहरूले यो पूर्ण रूपले स्टलहरूमा उहाँहरू पनि आएर भाग लिनुहुनेछ र जति पनि स्टलमा आज हुनुहुन्छ तपाईँहरूलाई पनि यो 12 दिनको एकदमै लामो यो फेस्ट छ अनि यसमा केही पनि नहोस् है, सबै कुरा राम्रोसँगले एउटा सक्सेसफुल स्टोरी बनेर आओस् भनेर बेस्ट विसेस भन्न चाहन्छु। Thank you.
कालेबुङमा चाहिँ एडभेन्चर सर्किटद्वारा दार्जिलिङकै मेलो टी फेस्टकै एउटा अंश हो। यहाँनिर पनि कालिम्पोङमा मेन यो गर्नुको कारण चाहिँ दार्जिलिङमा चाहिँ मेलो टी फेस्टिभल भइरहेको छ, तर कालिम्पोङमा चाहिँ एउटा एडभेन्चर टुरिज्ममा चाहिँ एडभेन्चर ले गर्दाखेरि यहाँ कालिम्पोङ एउटा प्रख्यात छ टुरिज्ममा। सो यही एडभेन्चर सर्किटलाई चाहिँ अझ हामीले उयो गर्नु, मतलब मान्छेको जनमानसमा यसलाई अनि नेसनल अनि इन्टरनेसनल टुरिज्ममा यसलाई प्रमोट गर्नुको मेन उद्देश्य हो। अनि यो जुन मेलो टी फेस्टिभल दार्जिलिङमा भइरहेको छ, त्यसरी नै यहाँनिर चाहिँ हाम्रो प्याराग्लाइडिङ जो एडभेन्चर छ, उहाँहरू एसोसिएसनले चाहिँ उहाँहरूको इनिसिएटिभमा हाम्रो कालिम्पोङमा पनि हुनुपर्छ भनेर उहाँहरूले यो उहाँहरूको यो एउटा इनिसिएटिभ हो। हुन्छ।
यसको मेन उद्देश्य चाहिँ अलिकति प्रकाश पारिदिनुहोस् न।
मेन उद्देश्य चाहिँ मैले अघि भनिहालेँ, कालिम्पोङमा चाहिँ हामी टुरिज्ममा एडभेन्चर एक्टिभिटिजहरू बेसी छ कालिम्पोङ। अब जस्तै दार्जिलिङमा धेरैवटा जग्गा छ घुम्नु लायकको होइन, यो ल्यान्डस्केप पनि एकदमै राम्रो छ, तर कालिम्पोङमा चाहिँ एडभेन्चर जस्तै राफ्टिङ भयो, प्याराग्लाइडिङ भयो, यहाँनिर होमस्टेजहरू पनि धेरै छ अनि हाइकिङ पनि अर्को भइरहेको छ। सो त्यसले गर्दाखेरि यो एडभेन्चर टुरिज्मलाई चाहिँ प्रमोट गर्नु हो मेन उद्देश्य चाहिँ आज।
भन्दाखेरि अब यो हामीले जति पनि यहाँनिर है एडभेन्चर स्पोर्ट्स हामी गर्दछौँ, हामीले मिलेर गरेको हो र हामीले यसमा अलिकति सहयोगको लागि है, यो सहयोग प्लस अब एउटा हाम्रो यो गिफ्ट हो, जसलाई पर्छ यो 500 टिकटमा हामी राख्दैछौँ। यो टिकट यहीँ काउन्टरबाट हामी सेल गर्नेछौँ है र यसको ड्र डेट चाहिँ तपाईँको 1 जनवरी यहीँबाट हुनेछ।
एन्ट्री टिकटबाट हुन्छ यो चाहिँ?
होइन, हामी अलग यसको टिकट राख्नेछौँ।
अलग्गै टिकट कति छ यसको?
हजुर, 500, हजुर, 500 हजुर।
अघि ममता म्यामले भनेको जस्तै टाइपले है, जुन प्रकारको तपाईँको उद्देश्य बारेमा अलिकति प्रकाश पारिदिनुहोस् न।
हेर्नुहोस्, उद्देश्य चाहिँ के छ भन्दाखेरि अब तपाईँले हाम्रो कालिम्पोङ प्याराग्लाइडिङ एसोसिएसन तपाईँले देखिरहनु भएको छ है, त्यसमा अब हामी यहाँबाट मेन मेन भनौँ हामी 8-10 जना छौँ, तर हाम्रोसँग आज कमसेकम 70-80 जना युथ्सहरू चाहिँ है इम्प्लोइमेन्ट हामीले जेनेरेट गरेको छौँ र यो पनि एउटा प्लेटफर्म हो एभ्री इयर हामी गरौँ भनेर, किनभने यो जति पनि स्टल्सहरू छ यो यहीँको लोकल्सहरूलाई हामी दिने, सेल्फ हेल्प ग्रुपलाई दिने हामीले निर्णय लिएको थियौँ र उहाँहरूले गरि पनि रहेको छ र भोलि दिन अझै यहाँ थपिँदै जान्छ। र जुन चाहिँ स्टेज तपाईँले देख्नुहुँदैछ यो स्टेज पनि हाम्रो ओपन स्टेज हो, जो पनि हामी यहाँका कलाकारहरू छ है, यहाँका युवा भाइहरू जसले चाहिँ अब राम्रो गीतहरू गाउँछ है, उहाँहरूको लागि चाहिँ हामीले यो स्टेज राखिदिएको हो। र 31मा हाम्रो एउटा राम्रो ब्यान्ड आएर यहाँ प्रस्तुति दिनेछ। साथसाथै हाम्रो यहाँका कालिम्पोङका हाम्रा हास्य कलाकार महेन्द्र बागदासज्यूलाई पनि हामीले निम्ताएको छौँ, उहाँले पनि हामीलाई 30 डिसेम्बरमा उहाँले पनि आइदिन्छु भनेर भएको छ। र हामीले एप्रोच हाम्रो यहाँका हाम्रा गायक थुप्देन दाजु है, उहाँ थुप्देन भुटियाज्यूलाई पनि हामीले एउटा एप्रोच चाहिँ गरेको छौँ, उहाँ पनि सायद आइदिनुहुन्छ भनेर आशा साँचेको छौँ। र यही स्टेज विशेष गरी चाहिँ हाम्रो यहाँको लोकल युथ्सहरूलाई है, जति पनि कालिम्पोङमा छ जो ट्यालेन्टेडहरू छ है, उहाँहरूले घरमै बसेर गीत गाउनेहरू हुन्छ, तर ओपन स्टेजमा आएर गाइदिनुहोस्, किनभने स्टेज खुल्ला मञ्च हो, यो टुरिस्ट आउने जग्गामा र उहाँहरूले आफ्नो एउटा मञ्चमा आफ्नो मनको भावनाहरू पोख्न सक्छ भनेर हामीले स्टेज गरेको।
राइट, तपाईँहरूले यो
अब यो माहौल क्रिएट गर्ने चाहिँ तपाईँहरूलाई अब म है सिधै भन्दैछु, अब आजभन्दा अब 6-7 वर्ष अगाडि तपाईँले पाहाडहरू बन्द भइरहेको देख्नुहुन्थ्यो है, र यहाँनिर जति एजुकेसन सिस्टमहरू हाम्रो राम्रोसँग चलेको थिएन, गाडी घोडा चलेको थिएन, होटलहरू सबै कुरामा ड्यामेज हुँदै जाँदै थियो। तर अहिले काहीँ न काहीँ आएर अनित थापाको जुन मुख्य कार्यपालक हुनुहुन्छ जिटिएका है, उहाँको जबदेखि उहाँले सम्हाल्नु भयो त्यहाँदेखि यता हेर्नुहोस् अहिले पाहाड बन्द भएको कुनै इतिहास छैन अहिलेसम्म है। र जुन प्रकारले सुचारू रूपमा टुरिज्म चलिरहेछ, गाडी घोडा चलिरहेछ, कसैलाई केही प्रब्लम छैन अहिले। र त्यसले गर्दाखेरि अझै यो अझै हुन त अब यो डेलो है कालिम्पोङको सबैभन्दा चिनिने जग्गा डेलो मात्रै हो, र यस्तो जग्गा पनि अझै हाम्रो यो पारी यो लाभातिर जस्तै कफेर हेर्नुहोस्, अहिले कफेर बन्द भएर गयो होइन, तर त्यहाँनिर अलिकति टुरिज्म डिपार्टमेन्टले ध्यान दियो भने राम्रो छ त्यहाँनिर। र विशेष गरी यसपालि हामीलाई यो प्रोग्राम गर्नुमा हामीलाई सहयोग है हाम्रो जिटिएका कोअर्डिनेटर दावा ग्याल्पोज्यू, अहिले त उहाँ त फिल्ड डाइरेक्टरमा उहाँ हुनुहुन्छ है, र उहाँले जुन प्रकारले हाम्रो सपोर्ट गर्यो तपाईँहरूले देखिरहनु भएको छ दिनमा दिन दार्जिलिङमा कालिम्पोङमा अहिले हाइकिङहरू गर्दैछ, यहाँनिर पनि हाइकिङको धेरै जग्गाहरू एक्सप्लोर भइसकेको छ र उहाँहरूले जिटिएले ट्रेनिङ गराउने भएको छ, यहाँ हाम्रो ब्लकबाट पनि ट्रेनिङहरू गराउने छ। अब हाम्रो सोचाइ के छ भने जिटिए जुन छ एउटा गभर्मेन्ट हो है, एउटा सेमी गभर्मेन्ट भनौँ हाम्रो यहाँका, र उहाँहरूले प्लेटफर्म चाहिँ बनाइदिनु पऱ्यो नि होइन प्लेटफर्म। र त्यस्तो प्लेटफर्म चाहिँ आजको दिनमा हामी हेर्न गयौँ भने चाहिँ जिटिएका जो चिफ डाइरेक्टर हुनुहुन्छ, यो डाइरेक्टर टुरिज्मका, फिल्ड डाइरेक्टर टुरिज्मका दावा ग्याल्पोज्यूले चाहिँ धेरैभन्दा धेरै राम्रो कामहरू गरिरहेछ र उहाँले जुन प्रकारको आजको दिनमा टुरिज्ममा एउटा आफ्नो समय आफ्नो जुन एउटा टाइम है दिनुभएको छ, त्यसले गर्दाखेरि आज धेरैभन्दा धेरै युवाहरू काहीँ न काहीँ गएर एउटा सेल्फ इम्प्लोइमेन्टमा उहाँहरू है गर्न सकिरहेछ।
तैपनि है अब यो कम्पेरिजनले हेर्दाखेरि हामी टुरिज्मको क्षेत्रमा
तपाईँले तपाईँको माइन्डमै त्यो सोचाइ भयो भने त तपाईँले नै आफूले आफूलाई थर्ड सम्झिनुहुँदैछ नि त पोजिसनमा। हामीले के सम्झिनु हामी चाहिँ फर्स्ट हो कालिम्पोङ।
कसरी?
कालिम्पोङ स्पेसियस छ, हेर्नुहोस् घुम्ने जग्गा कति राम्रो राम्रो जग्गा तपाईँको हाम्रो यहाँनिर तपाईँहरूले देख्नु भएको छ। तपाईँहरू अझै हामी भन्दा पनि तपाईँहरूलाई बेसी जानकारी छ है, तपाईँहरू त मिडियाकर्मी हो, तपाईँहरूले गएर एक्सप्लोर, तपाईँहरूलाई थाहा छ भाले पुल भयो, रेली छ अहिले तल यहाँ हामी तपाईँकै च्यानलको को दाजुले तल खोलेको रहेछ होइन, अहिले त्यो तपाईँको यो पालामाथि होइन, हामीले कोसिस गर्नुपर्छ है।
एक्ज्याक्टली छ है। यो दिशामा चाहिँ।